दर्शकवृन्द, गत फाल्गुनको 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र लाज शरणमले बक्स अफिसमा आज 41 दिन पार गर्दैछ भने गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा आज 27 दिन पार गर्दैछ। त्यसैगरी चलचित्र बसन्तले बक्स अफिसमा आज 5 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र लाज शरणमको। कुमार कटेलको निर्देशनमा तयार भएको कमेडी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले सीताराम कटेल, विजय बराल, अर्पण थापा, हरि निरौला, मुकुन्द श्रेष्ठ, विजय लामा, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल, महेश त्रिपाठी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको यो चलचित्र गत फाल्गुनको 14 गते नेपालभरि 100 भन्दा बढी सिनेमा घरमा राम्रोसँग प्रदर्शनमा आएको थियो। चलचित्रले हलहरूमा पनि निकै राम्रो सोच प्राप्त गरेको थियो। चलचित्रले पहिलो दिन बक्स अफिसमा राम्रो कमाई गरेको थियो, तर चलचित्रको word of mouth fully positive नआएका कारणले गर्दाखेरि चलचित्रले अपेक्षित व्यापार भने गर्न सकेन। पहिलो दिन 1 करोड 10 लाखको ग्रस ओपनिङ गरेको चलचित्रले सुरुवाती 12 दिनमा बक्स अफिसमा 3 करोड 47 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको थियो। त्यसैता भने कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 40 दिनसम्म आइपुग्दा झन्डै 5 करोड 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 41औं दिन चलिरहेको छ। यो चलचित्र यति बेला मात्र एक दर्जन हलमा प्रदर्शनरत छ, त्यो पनि एक सोचका साथ। दर्शक महानुभावहरू, यो चलचित्रले ओभरअल अकुपेन्सी आज 20 देखि लिएर 25% हाराहारीको लिइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 1.5 देखि लिएर 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको यो चलचित्रले नेपालबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 6 देखि लिएर 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, तर यो चलचित्रले नगर्ने देखिरहेको छ र यो चलचित्र बक्स अफिसमा मात्र एभरेज साबित हुने देखिन्छ। अब कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चामलिङ राईको निर्देशनमा तयार भएको बायोपिक जनरमा आधारित चलचित्र हो अन्जिला, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सिर्जना सुब्बा, माउत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मुन लभ इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रले सुरुवाती 3 दिनमै बक्स अफिसमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 13 दिनमा बक्स अफिसमा 8 करोड 70 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको निर्माण पक्षले जनाएको थियो। त्यसै भने कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको रिपोर्ट अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 26 दिनसम्म आइपुग्दा झन्डै 10 करोड 60 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको बक्स अफिसमा आज 27औं दिन चलिरहेको छ। डिल डे भएका हलहरूमा चलचित्रको आजको अकुपेन्सी 50 देखि लिएर 80% को पनि छ भने डिल डे नभएका सिनेमा घरमा चलचित्रको अकुपेन्सीको कुरा गर्ने हो भने मर्निङको सोमा 10%, डेको सोमा 15% र अहिले इभिनिङ र नाइट सोमा आइपुग्दा 15 देखि लिएर 20% हाराहारीको लिइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोडको बजेटमा तयार भएको चलचित्र अन्जिलाले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4 देखि लिएर 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्रले बक्स अफिसमा डबल डिजिटको आँकडालाई पनि पार गरिसकेको छ र चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र बसन्तको। प्रकाश सपुतको निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो बसन्त, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले उनका साथै स्वस्तिमा खड्का, खड्गबहादुर पुन, प्रभात पाल ठाकुर, त्यसैगरी श्री शिवांशी, उर्मिला लामगाडे लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दलबन्दी प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो चलचित्र नेपालभरि पहिलो दिनै 100 भन्दा बढी हलमा प्रदर्शनमा आएको थियो भने चलचित्रले 350 हाराहारीको सोच प्राप्त गरेको थियो। तर अफसोस, चलचित्रले प्राप्त गरेको सोचलाई अकुपेन्सीमा बदलेको भए चलचित्रले पहिलो दिनै करोडौंको ओपनिङ गर्नुपर्ने थियो, तर त्यो भने हुन सकेन। हो दर्शक महानुभावहरू, हुन त निर्माण पक्षले अहिलेसम्म कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि अर्ली इस्टिमेट रिपोर्ट अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 4 दिन पार गरुन्जेलसम्म मात्र 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। चलचित्रको आज बक्स अफिसमा 5औं दिन चलिरहेको छ। चलचित्रले हिजोभन्दा राम्रो अकुपेन्सी आज लिइरहेको छ, किनभने आजबाट प्राय सिनेमा घरहरूमा डिल डे सुरु हुनेछ र डिल डेमा हाफ टिकट रेटमा फिल्म हेर्ने भएका कारणले गर्दाखेरि चलचित्रले आज डिल डे भएका हलमा 50 देखि लिएर 80% को अकुपेन्सी लिएको छ भने उही डिल डे नभएका हलहरूमा भने मर्निङको सोमा 10%को, डेको सोसम्म आइपुग्दा 10 देखि 15 र इभिनिङ र अहिले नाइट सोसम्म आइपुग्दा 15 देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज पाँचौं दिन झन्डै 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र लाज शरणम, त्यसैगरी अन्जिला र बसन्त हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।